नेपालको सांगीतिक बजार यति बेला गलबन्दीमय छ। प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा समावेश यो गीतले सबैभन्दा छोटो समयमा 1 करोड भ्युजको रेकर्ड राखिसकेको छ। गीतले बजार पिटिरहँदा विवाद पनि जन्मियो। पुराना गायक शम्भु राईले आफ्नो गीतको भाका नक्कल गरेर प्रकाश सपुतले गलबन्दी बनाएको भन्दै गुनासो गरे। आफूले 5 वर्ष अगाडि गाएको देउसी भैलो गीतसँग प्रकाशको गलबन्दीको लय मिलेको उनको दावी छ। विषयमा सङ्गीत प्रेमी दर्शक श्रोता पनि दुई धारमा विभाजित छन्। कतिपयले लोकगीतका भाका कतै न कतै मिल्ने प्रतिक्रिया दिएका छन् भने कतिपयले प्रकाशले शम्भु राईको भाका चोरेको आरोप पनि लगाएका छन्। विवाद गहिरिँदै गएपछि लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीले दुवै पक्षलाई राखेर सहमतिको बिन्दु पहिल्याउने प्रयास थालेका छन्। पङ्गेनीको पहलमा उनकै घरमा बिहिबार बिहान शम्भु र प्रकाशबीच भेटघाट भएको थियो। भेटमा दुवै सकारात्मक रूपमा प्रस्तुत भएर छलफल गरेको अनलाइन खबरसँग बद्रीले बताएका छन्। ती दुराशय छैन, विवादलाई आपसी सहमतिमा सुल्झाउन दुवै तयार हुनुहुन्छ, पङ्गेनीले भने। गायक शम्भु राईले प्रकाश सपुतलाई आफूले निरुत्साहित गर्न नचाहेको तर आफ्नो सिर्जनालाई नक्कल भएको टुलुटुलु हेरेर नबस्ने अनलाइन खबरसँग प्रतिक्रिया दिएका छन्। सम्बन्धमा शम्भु राई भन्छन्, आफ्नै सन्तान कुन बाबुआमाले चिन्दैन। गलबन्दीको लय मैले बनाएको देउसी भैलो बोलको गीतको लयसँग मिल्छ भनेर मैले भनिसकेको छु, तर म प्रकाश सपुतलाई निरुत्साहित गर्न चाहन्न। यो विषयमा हाम्रो कुराकानी भइरहेको छ। यो संयोग हो, चोरी हो या प्रभावित हो, यो विषयमा कुराकानी भइरहेको छ। उहाँले आफूले महसुस गरेको भनेर मलाई भन्नुभएको छ, तर मेरो भनाइ के हो भने एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ, कसैलाई विस्थापित गरेर आफू स्थापित हुनुपर्छ भन्ने सोच राख्नु गलत हो। मैले गलबन्दी गीत सुन्दा नै आफ्नो लयसँग मिलेको महसुस गरेको थिएँ। तपाईँ आफै भन्नुहोस्, आफ्नोले जन्माएको छोराछोरी कुन बाबुआमाले चिन्दैन होला? मैले चिनेपछि प्रकाश भाइसँग यो विषयमा कुराकानी गरेको हुँ। मैले पैसाको कुरा गरेको छैन। कपिराइटको मुद्दा हाल्ने वा नहाल्ने भन्ने मैले सोचेको छैन। भोलिका दिनमा यो अवस्था आयो भने पनि गर्न सक्छु, तर म त्यो दिन नआओस् भन्ने चाहन्छु। किनकि कसैले कसैको अपमान गरेको, आफ्नो घरबारी खाएको टुलुटुलु हेरेर बस्न सकिन्न। त्यो दिन नआओस्। हामीले गाउने, नाच्ने र अरूलाई मनोरञ्जन दिने मानिस मात्र होइनौँ। हामी एउटा सिस्टममा चलेनौँ भने दर्शकले हामीलाई विश्वास गर्दैनन्। आफ्नो मेहनतमा पनि विश्वास गर्न आवश्यक छ। यस्तै प्रकाश सपुत भन्छन्, भाका कपी भयो भन्ने मलाई लाग्दैन। मैले गाउँघरतिर सुनेको भाकालाई गीतमा टिपेको हुँ, नियतवश कपी गरेको होइन। श्रोतालाई सुन्दा त्यो गीत पनि पहिले सुने जस्तो लाग्छ भने ठिकै छ। मैले उहाँलाई अत्यन्तै सम्मान गरेर यसले तपाईँको अस्तित्वलाई मेटाउने भन्दा पनि लोकगीतलाई अगाडि बढाउन सहयोग गरेको छ भनेको छु। सुन्दा उस्तै सुनिने भाकाहरू थुप्रै छन्। मैले उहाँलाई भाका मिल्यो गीत गरेँ भन्ने महसुस गरेर भन्दा पनि अग्रजको हिसाबले रेस्पोन्स गरेको छु। सङ्गीतको शुद्धिकरणका लागि, अग्रजको सम्मानका लागि, कपिराइटको विषयमा बहसका लागि कारबाही भोग्नु परे पनि म तयार छु, तर मलाई मैले कपी गरेँ भन्ने महसुस भएको छैन। तपाईँले अहिले सुनिरहनु भएको छ प्रकाश सपुत र बद्री पङ्गेनीको जस्ताको तस्तै विचार। यसै सन्दर्भमा छलफलपछि चाँडै सहमतिमा पुग्छौ बद्री पङ्गेनीको धारणा। विवाद बढ्दै गएपछि मैले यसलाई समाधान गर्न अग्रसरता लिएको हुँ। आज दुवैजनालाई बोलाएर लामो छलफल गरे सहमति उन्मुख कुराकानी भएको छ। कसरी सहमति गर्ने भन्ने विषयमा चाहिँ छलफलकै क्रममा कुनै न कुनै गीत अर्को गीतसँग कति मिल्यो वा मिलेन भन्ने नाप्ने कुनै मापदण्ड छैन। मेरो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ नियतवश कपी गरेको जस्तो लाग्दैन। संयोगवश मिल्न गएको हुन सक्छ। लोकगीतहरू भनेको एउटै आमाले जन्माएको सन्तान जस्तै हुन्। अनुहार कताकति मिलिहाल्छ। यदि कसैले नियतवश नै पुरानो सिर्जनालाई नक्कल गर्यो वा तोडमोड गर्यो भने चाहिँ त्यो गम्भीर विषय हो। विगतमा मेरै गीतको पनि नक्कल गरेर एकजना भाइले एल्बम निकाल्नुभयो। मैले गाएको लायो लायो मोहनी लाग्यो भन्ने गीत नक्कल हुँदा मैले कुनै गुनासो गरिनँ। गलबन्दीको सन्दर्भमा भन्नुपर्छ, आज भएको कुराकानीमा दुवैजना लचिलो हुनुहुन्छ। मेरो गोरुको 12 टक्का भन्ने खालका अवस्था छैन। यसलाई दुवैले गिभ एन्ड टेकमा जान तयार हुनुहुन्छ। यसलाई हामीले घरभित्रको कुरा ठानेका छौँ, त्यसैले बाहिर धेरै कोलोह गर्नु ठिक हुन्न, बद्री पङ्गेनीले भने।